प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अविरल वर्षाले तरकारी खेतीबारीमै कुहियो, सडक अवरोधले ढुवानीमा समस्या हुँदा बजारमा भने भाव आकाशियो। सप्तकोशी बाढीले सप्तरीका धान खेत डुबानमा, भारदहका 500 किसान राहतको पर्खाइमा। लुम्बिनी सरकारको नीति तथा योजनाप्रति प्रदेशसभा सदस्य असन्तुष्ट, आफ्नो क्षेत्रका कार्यक्रम नै समावेश नगरेको आरोप। र किनमेलका लागि सीमावर्ती भारतीय बजारमा नेपालीको घुइँचो, एक केजी चिनीमै 32 रुपैँया सस्तो भएपछि आकर्षण। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक मधेस प्रदेशमा प्रशासनको सेवाप्रति नागरिक असन्तुष्ट लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सभाको अधिवेशन अन्त्य भएको छ। बागमती प्रदेश मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 920 बमोजिम प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले अधिवेशन अन्त्य गर्नुभएको हो। प्रदेश प्रमुख देवकोटाले 2081 साल असोज 16 गते बुधबार रातिदेखि प्रदेशसभाको 14औं अधिवेशन अन्त्य गर्नुभएको हो। बाढीले बीपी राजमार्ग र पुलमा क्षति पुर्याएपछि सडक सम्पर्क विच्छेदमा परेको रामेछाप र ओखलढुङ्गा भएर चल्ने सवारी साधनका लागि वैकल्पिक राजमार्गका रूपमा पुष्पलाल मार्ग खुलाइएको छ। रामेछापको किर्नेटारमा 400 मिटर सडक बगाएपछि खिम्ती जलविद्युत केन्द्रको आवास क्षेत्रबाट ट्र्याक खोलिएको दोलखाका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलले बताउनुभयो। यससँगै रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली लगायतका जिल्लाका सवारी साधन दोलखा, सिन्धुपाल्चोक हुँदै राजधानी आवत जावत सहज हुनेछ। यस्तै सोलुखुम्बुका सवारी साधनले पनि जिरी सलेरी सडक प्रयोग गर्न थालेका छन्। यस्तै तराईबाट बीपी राजमार्ग हुँदै वैकल्पिक सडक प्रयोगमा आउने पोखरेलले बताउनुभयो। दशैं तिहार जस्ता पर्वलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय झापाले विशेष सुरक्षा योजना अघि सारेको छ। चाडपर्वका बेला हुने चोरी, डकैती, लुटपाट लगायतका घटना नियन्त्रणका लागि प्रहरीले विशेष सुरक्षा गस्ती बढाउनुका साथै मोबाइल तथा पैदल गस्तीलाई निरन्तरता दिने भएको हो। त्यस्तै लामो दूरीका सवारी प्रयोगकर्ताको सहजताका लागि राजमार्गमा यात्रु सहायता कक्ष स्थापना गरिने झापाका प्रहरी प्रमुख मिलन केसीले बताउनु भएको छ। राज्यले द्वन्द्व पीडित महिलाको समस्या समाधानमा ध्यान नपुर्याएको गुनासो पीडितहरूले गरेका छन्। बुधबार विराटनगरमा भएको महिला शान्ति र सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले आफ्ना समस्यामा जोड दिन केन्द्र र प्रदेश सरकारलाई आग्रह गरे। कार्यक्रममा मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले द्वन्द्व पीडितले न्याय पाउन तहगत समन्वय र सहकार्यको अभाव रहेको बताउनुभयो। लुम्बिनी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले चालु आर्थिक वर्षदेखि गाई, भैँसी र बाख्रामा निशुल्क कृत्रिम गर्भाधान गर्न थालेको छ। 1 लाख पशुमा कृत्रिम गर्भाधान गर्ने लक्ष्य राखिएकोमा यो वर्ष 37,000लाई निशुल्क गरिने पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। प्रदेशमा क्रियाशील निजी स्तरका कृत्रिम गर्भाधानकर्ताहरूले किसानका गोठ गोठमा पुगेर सेवा दिने गरी कार्यक्रम सञ्चालन भएको छ। एउटा कृत्रिम गर्भाधान गरे बापत प्राविधिकले पहाडको हकमा 600 र तराईमा 400 पाउने कार्यविधिमा उल्लेख रहेको छ। हामीसँग बाँकी नै छन्। मध्य प्रदेशमा प्रशासनको सेवाप्रति नागरिक असन्तुष्ट, कर्मचारीले अनावश्यक दुःख दिने गरेको गुनासो। र लुम्बिनी सरकारको नीति तथा योजनाप्रति प्रदेश सभा सदस्य असन्तुष्ट, आफ्नो क्षेत्रका कार्यक्रम नै समावेश नगरेको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लगातारको वर्षाले तराई क्षेत्रमा तरकारी खेतमै डुबेर कुहिएका छन्। त्यसमाथि बाढी पहिरोले राजमार्ग अवरुद्ध हुँदा पहाडी क्षेत्रबाट ढुवानी हुन सकिरहेको छैन, जसका कारण विराटनगर लगायत आसपासका क्षेत्रमा तरकारीको मूल्य आकाशिएको छ। बाढी पहिरोका कारण तरकारी सडक अवरुद्ध हुँदा तरकारी ढुवानीमै समस्या छ, जसका कारण तरकारी बालीमै कुहिन थालेको छ। बाढी पहिरोका कारण विराटनगरमा तरकारीको मूल्य तेब्बरले बढेको उपभोक्ताहरूले गुनासो गरेका छन्।
पहिले 40-50 रुपियाँ केजी प्याज पाउँथ्यो भने अहिले 130। अब इस्कुसै हेर न, पहिले 10, 15, 20 रुपियाँ केजीसम्म पाइन्थ्यो, अहिले 40-50, त्योभन्दा घटी छैन। काउली 200 रुपियाँ केजी अरे। पहिले 1 केजी किन्ने ठाउँमा त अहिले त एक पाउले टार्नु पर्यो नि त हामीले।
सरकारले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउने गरे पनि व्यवस्थित खेती प्रणाली विकास हुन सकिरहेको छैन, जसका कारण वर्षा र बाढीले तरकारी बारीमै नष्ट हुँदा किसान मर्कामा परिरहेको अवस्था एकातिर छ भने कम आपूर्ति भएको मौका छोपेर तरकारीमा कालोबजारी गर्ने प्रवृत्तिले आम उपभोक्ता समेत पीडित छन्। सप्तकोशी नदीमा आएको बाढीले तटीय क्षेत्रको सहायक बाँध फुटेर धान खेतमा पसेपछि ठूलो नोक्सानी भएको छ। सप्तरी भारदहका 500 बढी किसानले अब वर्षभरि के खाने भन्ने समस्याले पिरोलेको छ। सप्तरीबाट सहकर्मी आर्यन विश्वासले तयार पारेको यो स्थलगत रिपोर्ट।
अविरल वर्षासँगै देशभरि आएको बाढीले कृषि क्षेत्रमा ठुलो नोक्सानी गरेको छ। म यहाँ सप्तरीको कोशी ब्यारेज भारदह क्षेत्रमा छु। धान भित्र्याउने बेलामा बाढीले क्षति पुर्याएपछि यसरी किसानहरू अहिले समस्यामा परेका छन्। यो बाढीले कति नोक्सानी गर्यो?
यसमा 12 आना क्षति भएको छ, 4 आना बचेको छ ठाउँ ठाउँमा।
यो 12 आना चाहिँ नष्ट भइसक्यो।
नष्ट भयो,
अहिलेसम्म यो चाहिँ धान खेती यो नष्ट भएको यो चाहिँ यहाँका मेयर सिडिओ साहबहरूको हेर्न आउनु भएको छ?
आएको छैन।
8 बिघा मैले यो बटराजको कल्याण धान दाजु 8 बिघा मैले जति गरेको थियो सबै नष्ट भएको छ। सबै यो बाढीको कारणले सबै बालुले तोपिदिएको छ यो पानीको भावले।
धानको बाला झुलिरहेको अवस्थामा आएको बाढीमा यसरी धान चाहिँ बालुवामा पुरिएको अवस्था छ। मेरो पृष्ठभूमिमा यहाँ धानको खेती हेर्न सक्नुहुन्छ। यहाँ करिब 1000 भन्दा बढी बिघामा किसानहरूले धान खेती गर्नुभएको थियो।
60 धान चाहिँ लगाएको अब 4 मन 5 मन कट्ठासम्म आउने यो धान हुन्छ, 7 मनसम्म आउँछ।
अब काट्ने बेला थियो
यो अब काट्ने बेला पाकिसकेपछि यो बाढीले हामीहरूलाई तहस नहस पारिदिएछ। अब निमुखा किसान जुन मान्छेलाई पहुँच छैन भने उसको त कम्ती कम्ती क्षतिपूर्ति हुनु पर्यो नि त, भन्नु पर्यो नि सरकारलाई।
यो धान सबै काम नलाग्ने अवस्थामा छ। बालाबाट फेरि अर्को बिउ उम्रेको अवस्था छ।
हेलो।
यो बाढीले करिब 90% धान खेतीमा क्षति पुगेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, भारदह, सप्तरी।
बाढी पहिरोका कारण धादिङमा कृषि क्षेत्रमा भएको क्षतिको विवरण संकलन सुरु भएको छ। बाढीले धान र तरकारी बालीका साथै सिंचाईको परियोजनामा समेत ठूलो क्षति गरेको छ।
लगाएको खेती पुरिँदा किसानहरू चिन्तित त छन् नै। कतिपय ठाउँमा नहरहरू भत्किँदा यसको प्रभाव लामो समयसम्म रहने चिन्तामा किसानहरू रहेका छन्।
हाम्रो यो क्यानलै सहित लिएर गएको चाहिँ लगभग लगभग 5वटा, एउटा चाहिँ 17 मिटर चाहिँ लामो क्यानल चाहिँ लगभग 9 मिटर चाहिँ गहिराई बनाएर लिएर गएको अवस्था छ। काम गर्न नसक्ने भएले अहिले लगभग 500 हेक्टरको जमिनको धान बाली चाहिँ अब यहीँबाट चाहिँ अन्त्य हुने अवस्था र अब धान बाला निकाल्ने बेलाको धानको सिजन।
हामी सबै त्यही धान आएर खानुपर्ने, थोर बहुत दुई चार पैसा त्यही तरकारीबाट आएर खानुपर्ने। अब तहसनहस त भइहाल्यो, अब गर्ने के गरी हो, खाने के गरी हो, त्यो ठेगान छैन।
भत्किएको कुलो तथा नहरहरू निर्माण गर्न स्थानीय तहले मात्रै सम्भव नभएको भन्दै प्रदेश र सङ्घ सरकारलाई निर्माणमा सहयोग गर्न स्थानीय तहका जनप्रतिनिधिहरूले आग्रह गरेका छन्।
र विवरण सङ्कलन गर्ने कुरामा चाहिँ हाम्रो मन्त्रालय निर्देशनालयले चाहिँ पहिला विवरण चाहिँ हाम्रो कृषि विकास कार्यालयमा आउँथ्यो र हामीले सम्पूर्ण पालिकाबाट सङ्कलन गरेर पठाउँथ्यौँ भने अहिले चाहिँ मन्त्रालय निर्देशनालयले डाइरेक्ट क्षतिको विवरण अलिकति छिटो चाहिएको भएर नि होला, त्यही डाइरेक्ट एकचोटि लेटर चाहिँ उता जाने पठाउनु भएको छ र अनि हामीले पनि सङ्कलन गर्ने क्रममा छौँ।
तत्काल क्षतिको यकिन विवरण सङ्कलन गरी किसानहरूलाई क्षतिपूर्ति दिनेदेखि भत्किएको कुलो तथा नहरहरू निर्माणमा सरकारले तत्काल ध्यान दिन जरुरी छ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नियम अनुसार प्रदेश सभा सदस्यले सरकारका लागि नीति, कार्यक्रम र योजना बनाउँछन्।
सरकारले ती नीति कार्यक्रम र योजना कार्यान्वयन गर्छ, तर आफैले बनाएका नीति कार्यक्रम र योजना आफ्नै क्षेत्रमा कार्यान्वयन गर्दा समेत कुनै सोधखोज नगरेपछि लुम्बिनी प्रदेशसभा सदस्यहरूले अहिले सरकार र मातहत कर्मचारीसित रुष्ट बनेका छन्।
लुम्बिनी प्रदेशमा आफ्नै पहलमा आफ्नै क्षेत्रमा ल्याइएका योजना कार्यान्वयनमा प्रदेश सरकार मातहतका कार्यालयले सोधखोज नै नगरेपछि प्रदेशसभा सदस्यहरू सक्रिय भएका छन्। कतिसम्म भने नियमित अनुगमन नभएको भन्दै रुष्ट बनेका उनीहरू अहिले आफ्नो पहलमा आएका कार्यक्रम र योजना कार्यान्वयनको अवस्थाबारे खबरदारी थालेका छन्।
रोड बनाउनको लागि, बाटो स्तरीय उन्नतिको लागि त्यसमा बजेट हालेको, हाम्रो विद्यालयमा बजेट गएको, हाम्रो महिला सशक्ति कार्यक्रम गराउनको लागि बजेट गएको, हाम्रो खानेपानीमा बजेट गएको, हाम्रो तारपोल विस्तारको लागि बजेट गएको। त्यो बजेट गयो, कहाँ गयो, के भयो हामीलाई थाहा भएन। सरकारलाई हाम्रो बजेट हाल्नको लागि कति पैसा खर्च भयो, कति पैसा बच्यो, कति पैसाको काम भयो, कति पैसाको काम भएन, त्यो हामीलाई थाहा भएन। त्यो थाहा पाउनको लागि सरकारसित म माग गर्न चाहन्छु।
जनताले विकास र समृद्धिका लागि आफ्नो प्रतिनिधि बनाएर पठाएका व्यक्ति हुन् जनप्रतिनिधि, जसले नागरिकको चाहना र आवश्यकता अनुसारका नीति र कार्यक्रम लगेर सदनबाट सरकारलाई पठाउँछन्। तर प्रदेश सरकार मातहतका कर्मचारी संयन्त्रले यसको मर्म बुझेको देखिँदैन। यही कारण सरकारका योजना कार्यान्वयन गर्दा तत्क्षेत्रका जनप्रतिनिधि नखोज्दा नागरिकले प्रदेश सरकारले गरेका काम थाहा नपाएको र प्रदेश संरचनाप्रति नै अपनत्व महसुस नगरेको प्रदेशसभा सदस्यहरूको बुझाइ छ।
कसले ल्यायो त्यो बजेट, कहाँबाट ल्यायो, कसरी ल्यायो भन्ने कुरा जब जनतालाई नै थाहा हुँदैन भने अब हामी मान्यहरूले गरेका जनताका राम्रा कामहरूलाई चाहिँ हामीले त्यो देखाउन नसक्ने स्थिति भएको छ।
सरकारका कामको अनुगमन र निगरानी गर्न प्रदेशका विभिन्न विषयगत संसदीय समिति छन्, तर हरेक कामको संसदीय निगरानी र अनुगमन गर्न सम्भव छैन। यस्तोमा सरकारले बजेट कार्यान्वयन गर्दा सम्बन्धित क्षेत्रका प्रदेशसभा सदस्यलाई अनुगमन र निगरानी गराउने हो भने विकासका काम प्रभावकारी हुने, जनसहभागिता र नागरिक निगरानी बढ्ने प्रदेशसभा सदस्यहरूको दावी छ।
जनप्रतिनिधिहरू आफ्नो बजेट भएको ठाउँमा जाने बेला स्वाभाविक रूपले त्यहाँका जनताहरूको पनि सहभागिता रहन्छ र त्यसले जनताहरूलाई पनि यो अपनत्व हाम्रो लागि आएको कार्यक्रम हो भन्ने खालको उहाँहरूलाई हुन्छ, जसले गर्दाखेरि निगरानी, जनताको निगरानी पनि सुरुवात हुन्छ।
राजनीतिक अस्थिरताले प्रदेश स्तरमा एक वर्षको बजेट कार्यान्वयन गर्दा 3 पटकसम्म सरकार बदलिने गरेको छ। सरकार बनाउने र गिराउने काममा लाग्दा सरकारका मन्त्री वा पदाधिकारीले पनि बजेट तथा कार्यक्रम अनुगमन र मूल्याङ्कन गर्न पाएका हुँदैनन्। यस्तोमा बजेट कार्यान्वयन र मूल्याङ्कनमा संसदीय निगरानी मात्र नभई तत्क्षेत्रका प्रदेशसभा सदस्यलाई नै जिम्मेवार बनाउने आवाज पहिलेदेखि उठे पनि कार्यान्वयन भएको छैन।
कुनै पनि कार्यक्रम जाने बेलामा त्यहाँको मान्यलाई बढी जिम्मेवारी बनायो भने यसले सङ्घीयताको सार्थकता पाउँछ र भिजिबिलिटी पनि पाउँछ। त्यो भएर अहिले हामीले मेरो पालामा मैले गर्न खोजेको थिएँ र अहिले हामीले मुख्यमन्त्री र मैले त्यसबारेमा छलफल गर्दैछौँ।
नागरिकले विकासको अनुभूति गर्न सरकारका नीति तथा कार्यक्रम मात्र राम्रा भएर हुँदैन। त्यसका लागि कार्यान्वयन प्रक्रिया, अनुगमन र मूल्याङ्कन पनि प्रभावकारी हुनुपर्छ। यसका लागि लुम्बिनी प्रदेश सरकारले केही संयन्त्र बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, राप्ती, लुम्बिनी।
दशैं तिहार छठ पर्व लक्षित सहुलियत पसलमा चिनी लगायतका दैनिक उपभोग्य सामान महँगो भएपछि किनमेलका लागि सीमावर्ती भारतीय बजार जानेहरूको घुइँचो लागेको छ। खास गरी साल ट्रेडिङ कर्पोरेसनले खोलेको सहुलियत पसलमा चिनी बजार भन्दा महँगो भएको उपभोक्ताको गुनासो छ। नेपालमा भन्दा सीमापारी चिनीको मूल्यमा प्रति केजी 32 रुपैयाँ 50 पैसा सस्तो छ। धनगढीमा रहेको सहुलियत पसलमा चिनी प्रति केजी 102 रुपैयाँ 50 पैसा छ भने सीमावर्ती बजारमा चिनी 65 देखि 70 रुपैयाँ प्रति केजी छ। महँगो भएपछि धनगढीमा खोलिएको सुपथ मूल्य पसलमा अहिलेसम्म चिनीको बिक्री शून्य छ। दशैं नजिकिन लागेसँगै कैलाली धनगढीको त्रिनगर, गौरीफन्टा नाका, सत्ती भन्सार नाका र कञ्चनपुरको गड्डाचौकी नाकामा सामान किन्न जानेको दिनहुँ भिड लागेको छ।
धनगढीमा साह्रै महँगो भयो हेर्नु, अनि महँगाइ भएको कारणले गर्दा अब यता सस्तो पाउँछ है, धेरै फरक पर्न जान्छ। त्यही भएर सस्तो हुन्छ भनेर चाहिँ सामान लिन आएको।
पारी चाहिँ 60मा 65मा पाइन्छ। त्यो अनुसार यहाँ 2-4 रुपियाँ नाफा खाएर अब 65 भनेपछि 70सम्ममा दिँदाखेरि राम्रो हुन्थ्यो।
साल ट्रेडिङले पनि सीमावर्ती भारतमा चिनी सस्तो भएका कारण उपभोक्ताको चाप घटेको जनाएको छ। अवैध रूपमा सस्तोमा ठूलो परिमाणमा चिनी आउने गरेका कारण यहाँको चिनी बिक्री नभएको साल ट्रेडिङको भनाइ छ।
अब स्थानीय बजारमा चिनी अहिले चाहिँ हामीले बिक्री गर्ने मूल्यभन्दा कमै मूल्यमा पाइरहेछ। किन भन्दाखेरि भारतबाट सीमावर्ती भारतीय बजारबाट अवैध रूपमा चाहिँ जो व्यापारीहरूले विभिन्न माध्यमबाट ल्याइरहेछन् त्यो चिनीको चाहिँ बिल खोज्दाखेरि बिल पाइँदैन, तर बजारमा आइरहेको छ। अब सीमावर्ती बजारमा सस्तो भएको हुनाले चाहिँ यता सस्तो भएको हो। यदि हामीले चाहिँ यहाँको लोकल चाहिँ सुगर मिलहरूको चाहिँ बिक्री मूल्य हेर्ने हो भने चाहिँ अहिले हामीले बिक्री गरिरहेको प्रति केजी 102 रुपियाँ 50 पैसा यो सहुलियत दरको नै हो भन्ने हाम्रो भनाइ छ। अब के अरे सीमावर्ती बजारबाट अवैध रूपमा चाहिँ भित्रिने चिनी चाहिँ रोक्ने हो भने चाहिँ कम्पिटेटिभ रूपमा चाहिँ हाम्रो चाहिँ मूल्यलाई सहुलियत मूल्य नै मान्नुपर्ने हुन्छ।
सीमापारी जाँदा लाइन लागेर कार्ड सहित अनिवार्य नाम दर्ता गराउनु पर्ने र आउँदा पनि भारतीय सुरक्षाकर्मी र भन्सारकर्मीले अनावश्यक दुःख दिने, पैसा माग्ने गरेको उपभोक्ताले गुनासो गरेका छन्। नागरिकलाई छिटो छरितो सेवा दिने, सामाजिक सद्भाव कायम राख्ने र शान्ति सुरक्षाको अवस्था चुस्त दुरुस्त बनाउने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयहरूको हो। नागरिकको अभिलेख राख्ने काम पनि प्रशासन कार्यालयहरूकै हो। तर मध्य प्रदेशका जिल्ला प्रशासन कार्यालयहरूले नागरिकलाई सहज सेवा दिन सकेका छैनन्। विभिन्न बहाना देखाउँदै प्रशासन कार्यालयका कर्मचारीले दुःख दिने गरेको गुनासो बढेको छ।
धनुषाको लक्ष्मीनिया गाउँपालिका सिनरझोडाका ब्रह्माकुमार सदा जिल्ला प्रशासन कार्यालयको काम देखेर हैरान हुनुभएको छ। नागरिकता बनाउन एक महिनादेखि दिनहुँ जसो धाइरहनुभएका उहाँले कर्मचारीले अनेक बहाना गरेर दुख दिइरहेको गुनासो गर्नुभयो।
नहीं रहल तऽ मम्मी पापा मरि गेलै। आब ओकर नागरिकता बनल है कि नहीं बनल है से तऽ आब ओ जाने, हमरा सुनके नहीं मालूम है। लेकिन बाबा दाई के हमर है तो सब पूरा वंश के वंश सब वंश हमरा सुनके है, लेकिन तैयो ई CDO office नहीं मानी है। आब कथी करी हम तऽ कते बौई 2000 3000 रुपया खर्चो भऽ गेल।
ब्रह्माकुमार सदा मात्र होइन, शिक्षण पेसाबाट सेवानिवृत्त भएका धनुषाधाम नगरपालिका हरिपुरका महेश ठाकुरको गुनासो पनि उस्तै छ। नागरिकताको प्रतिलिपि लिन प्रशासन कार्यालय आउनुभएका ठाकुर कर्मचारीको व्यवहार र कार्यशैलीदेखि निकै खिन्न हुनुभएको छ।
प्रतिलिपि सुरक्षित गर्ने काम त CDO कार्यालयको हो। हामी त चाहिँ सेवाग्राही, हाम्रो त प्रतिलिपि के अरे हाम्रो नागरिकता बिग्रियो भनेदेखि त्यो प्रतिलिपि लिन त यहीँ आउने हो, होइन? त्यसमा हाम्रो कुन दोष?
जिल्ला प्रशासन कार्यालय लगायत सम्बन्धित निकायहरूले चुस्त दुरुस्त अभिलेख राख्न नसकेकै कारण सेवाग्राहीहरू समस्या भोग्न बाध्य भएका हुन्। सेवाग्राहीको अत्यधिक चाप, कर्मचारी अभाव र इलाका प्रशासन कार्यालय नहुँदा सेवालाई चुस्त दुरुस्त बनाउन समस्या भएको धनुषाका प्रमुख जिल्ला अधिकारीले स्वीकार गर्नुभयो।
हाम्रो सब कम्प्युटराइज हुन्छ, स्क्यानिङ गरिन्छ, पछिल्लो अवस्थामा समस्या छैन। जुन समस्या छ 60 सालभन्दा अगाडिकोमा धेरै समस्या छ। र नागरिकता पनि अब कस्तो आउँछन् भने नागरिकता अब केही पनि हुँदैन। नागरिकता मेरो नागरिकता अगाडि लिएको थिएँ भन्छ, नागरिकताको प्रतिलिपि पनि हुँदैन। त्यस्तो व्यक्तिको यहाँ प्रतिलिपि लिएर प्रमाण लिएर आउनेको त समय लाग्छ। अब जो कोही कस्तो हुन्छ भने नागरिकताको उनीहरूले नागरिकता लिएको हो भन्छन्, तर प्रतिलिपि पनि छैन, के भन्छ एउटा पाना घरमा आउँछन्। यस्तो यस्तो कारणले गर्दा के समय लागेको चाहिँ हो।
मध्य प्रदेशका जिल्ला प्रशासन कार्यालयहरूमा सबैभन्दा बढी समस्या छ। गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूबीच भएको सम्झौता बमोजिम कार्य सम्पादन र मूल्याङ्कनमा देशकै पहिलो नम्बरमा जिल्ला प्रशासन कार्यालय रूपन्देही परेको छ भने सबैभन्दा कमजोर 77 नम्बरमा धनुषा पुगेको हो। 98 अङ्क प्राप्त गरी रूपन्देही प्रथम, 97.75 अङ्क ल्याई पाल्पा दोस्रो र 97.62 अङ्क ल्याएर बागलुङ तेस्रो भएको हो।
प्रशासनिक अधिकारीहरू हुनुहुन्छ, या त उहाँको समन्वय मिलेन या उहाँको यहाँको निमित्त चाहिने योग्यता त्यो वातावरण मिलेन, उहाँहरूको जनतासँगको त्यो रिलेसन पुगेन, यी सब कारण हुन। म सोझै भन्दिनँ उहाँहरू असक्षम हुनुहुन्छ भनेर त भन्दिनँ, तर यो मूल्याङ्कनले त त्यही देखाउँछ।
जबसम्म हाम्रो अधिकार क्षेत्र स्पष्ट रूपमा सुनिश्चित हुँदैन, हाम्रो बाध्यता के हो भने हामी चाहेर पनि केही गर्न सक्दैनौँ।
शान्ति सुरक्षा तथा अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाह, लागू औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन जस्ता 6वटा विषयगत क्षेत्रको आधारमा गृह मन्त्रालयले प्रत्येक वर्ष जिल्ला प्रशासन कार्यालयहरूको मूल्याङ्कन गर्दै आएको छ। तर मध्य प्रदेशका प्रशासन कार्यालयहरूको कार्य सम्पादन र मूल्याङ्कन कहिले राम्रो हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। नमस्ते।